हेलो एन्ड नमस्ते। आज चाहिँ लकडाउनको समयमा हामी गलेगाउँ भ्यू टावर घुम्न आइरहेको छौँ। साथीहरू माथि गइसक्यो, म चाहिँ यहाँ थके लगाएर बस्छु। बिस्तारै बिस्तारै उक्लिन। गलेगाउँ यो चाहिँ तनहुँ जिल्लामै पर्यो। दमौलीबाट कता कन्टार बाह्र विशेष आगे हुँदै किरियापानी आइपुगेको। सो यहाँबाट चाहिँ दमौली, थप्रेक, कलेस्ती, सिसाघाट, लमजुङको भोलेटा, सोती बसल, दुई पिप्ले देखिन्छ यो बाटो। यस्तो छ। अनि यहाँबाट हिमालहरू पनि देखिने कुरा भयो। अहिले त ढुँडी लागेको छ, देखिन्न क्या। ढुँडी नलागेको बेलामा चाहिँ हिमालहरू नजिकबाट देखिन्छ। बाटो भऱ्याङ चाहिँ यही हो, जम्मै सफा नै गरेको छैन, केही नै गरेको छैन, यस्तै छ। यहाँ तलको बाइक छ, तल राखेको छ। साथीहरू सबै माथि पुगिसक्यो। सिँढी बाटो सफै गरेन, सानो सानो भइसक्यो। थक्यो थक्यो थक्यो, यस्तै छ। खुट्टा आइपुग्यो। केटाहरू वहाँ माथि फुटेको देह सबै छ। पसिना पसिना पसिनाको अवस्था, पसिना चुहियो नि।
पसिना चुहियो।
भरे यो टावर
ओ मान्डाडो
कहाँ यता हुन्छ
त्यो के त रातो बाटो चाहिँ गएको मानुङकोटको बाटो।
ए
त्यो त तलै हो नि त्यो त, पानी त उँधै बगेमा त जमिनै अर्को ठाउँमा त्यो त।
माथि त माथि देखिने रहेछ जम्मै यहाँबाट यार। अरू खासै केही नदेखिने रहेछ, के खै के भन्नु।
फेदबाट नाप्ने हो भने त मानुङै अग्लो होला। फेदबाट
अँ फेदबाट नाप्ने भने त मानुङै अग्लो छ, तर यो अर्कै ठाउँ भयो कि
हो र
सिलेबलबाट नाप्ने हो भने चाहिँ अग्लो
यो अग्लो छ कि सी लेभलबाट नाप्ने भने, नत्र फेदकै उ गर्ने भने त डाँडो त मानुङ डाँडै अग्लो छ।
मौनै हेर तिमी हेर्नु त।
बल्ल बल्ल
न्यारहरूको गाउँ।
हो र यो थप्रे होला र, थप्रेकै होला यो।
त्यहाँबाट त न्यारै हो नि, होइन र?
दामी देखेछ त।
हजुर त्यो रातो पनि होइन
अन्त नि है त्यो झन् अझै अर्को होला भन्छ, त्यो अझ अर्को होला भन्छ।
ऊ त्यो गाउँ कति चाहिँ गर्मी होला यार।
तर हावा आएन कि यहाँ सर
ऊ त्यो ऊ त्यहाँ कति गर्मी होला त्यो कोप्लो ठाउँमा। कहिले हावा चल्दैन त्यहाँ त यार।
चल्ने हावा
कहीँ छैन हावा।
रिसिङ डाँडा ऊ त्यो बाटो हिँड्ने रिसिङ डाँडा होइन त,
हो रहेछ।
त्यही त बच्चाङ भन्दा उतापट्टिको डाँडो त हो।
खै कता हो?
त्यो
ऊ रातो बाटो देखेको हेर्नु, त्यही हो माथि डाँडा हेर्नु, त्यही
कता अरे मानु उयो
त्यो रातो बाटो छ नि।
रातो बाटो देखेको।
क्यामेरामा त नदेखिँदो रहेछ।
फोटो खिचौँ न यसो।
मानु त नगर्दो।
ल ल ल देखियो,
ए कस्तो कालो आएको फेरि,
मान्छे कालो क्षेत्र भने गोराउने त नि यार।
होइन, आइफोनले त अलि सफै आउँछ।
सबैजना कालो आएको क्या।
दाँतमा पनि देख्यो होला तिमीहरूले यार। हेर्नै पऱ्यो यार, साह्रै यार।
यो मन्दिर पूजा गर्ने मन्दिर रहेछ, पूजा गर्दो रहेछ के गर्दो रहेछ।
गर्दै के
यहाँ चाहिँ यत्रो यत्रो खम्बा गाडेको, के को खम्बा गाड्यो होला है यो?
गाउँ पनि छैन, के पनि
के त नि यो पूजाको हो कि यो थान रहेछ कि यो।
तोरण टाङ्ने
गाउँमा रहेछ कि अलिक गाउँ
गाउँ रहेछ यहाँ चाहिँ गाउँ रहेछ।
चारैतिर छ है,
कलेक्सन रहेछ।
यता पनि उता पनि चारवटा पोल गाडेको
पाँचवटा,
सफा
छ,
1 2 3 1 5 4 रहेछ।
पानीको
चारवटा, चार कुनातिर।
यत्रो ट्याङ्की बनाएको छ, गाउँसँग केही छैन, कहाँबाट के आउने भन्ने
ओ उताको गाउँ
तललाई होला नि।
कलेक्सन
त्यो पानी कलेक्सन
देखिँदै
भइसक्यो।
गरेको नि
देखेछन्।
धाराहरू छ त यहीँ।
जमिन उसहरू
त्यसले सबै
यो चाहिँ भ्यू टावरबाट खिचेको सिन हो के
त्यो टिने पानी आएको
हेरेर त्यो ट्याङ्की धेरै रहेछ पानी।
अरे, गलेगाउँ भ्यू टावर।
लुकेको ठाउँ रहेछ यार।
एकदम लुकेकै ठाउँ रहेछ।
यहाँबाट चाहिँ सबै दमौली पलेस्ती सोती पसल होइन, दमौली मानु
गाउँले गाउँबाट टाढा गाउँहरू
ए अर्को ठिकै रहेछ।
त्यो हर्षपुर
मन बङ्गाल होइन,
भ्यू चाहिँ दामी देखेछ।
मनपाङ कुन चाहिँ यो
कहाँ हुन्छ अन्त यार?
त्यो लामो मनबाङ त यो
सर शीतल हावा छ।
हो कि लामो मनबाङ त हो।
त्यो उतापट्टि भनेपछि त्यो उतापट्टि
यस दमौलीबाट चाहिँ हामी साँगे फतेनी
ऊ त्यो सागे पाटको त्यत्रो देखिरहेको थियो त्यहाँ टलेको
यताबाट नजिक पर्छ नि त मनबाङ जानलाई,
हुँदै खिरियापानीको
ए
त्यो डाँडा जान्छ मनबाङ।
यो गलेगाउँ भ्यू टावर
अन्त मनपाङको डाँडाको मन्दिर ऊ त्यो हो त,
हेर न, ऊ त्यो उता उता
लगभग
ऊ त्यो हो त।
ऊ त्यो
10-11 किलोमिटरको
खै मलाई के थाहा, म गएन।
तपाईँको गाउँ अनि
मोटरसाइकल राइड बाइक राइडमा।
अनि आफ्नो गाउँ चिन्नु पर्ने फेरि।
ए
अनि बाटो चाहिँ आधा पिच छ साँगेसम्म, त्यसपछि चाहिँ
भन्नु थर्पु यहीँ उतापट्टि
हो यहाँ कहाँ वहाँबाट
कच्ची बाटो हो।
ऊ डब्लुङ
एकदम बाटो
हो
डाँडा त्यही हो।
चाहिँ अफरोड, एकदम अफरोड छ।
गोडा चाहिँ त्यहीँ, गोडा चाहिँ त्यहीँ, अनि ऊ त्यहीँनिर
अब अफरोड मन पराउनेहरूलाई चाहिँ
त्यो डब्लुङ डाँडा त्यही हो, त्यो
जामुन्ने हो।
एकदम मजा आउँछ।
हो।
जस हामीलाई पनि मजै भयो।
मनबाङ डाँडा
जस बाइक राइड चाहिँ उताको भ्यू चाहिँ दामी देखेछ।
तर यहाँ त टन्नै
बाटो चाहिँ खत्तम हो, आधा बाटो चाहिँ कतै राम्रो छ।
त्यही त भनेको त, नेपालको ठाउँमा जङ्गल बाहेक केही पनि छैन।
ठुलो पनि रहने क्या, सानो सानो हुन्छ कि
यस्तो यस्तो
वन सब खाएको
लकडाउनमा अब घर छोडेर घुम्न
सानै
त्यता लाँदा त सही मजा त हुँदो रहेछ त्यसो यार।
आइएछ गलेगाउँ भ्यू टावर।
यसो त्यहाँबाट बाटो त राम्रै होला
बाटो राम्रो हुनु पऱ्यो।
भनेपछि थप्रेक यही पऱ्यो त, यही पऱ्यो।
यही पऱ्यो कि जस्तो लाग्छ
हाम्रो गाउँले पनि देख्छ भने थप्रेक यही त होला।
यो हो होला भनेपछि यार। तपाईँ गाउँ त उता हिँड्नु त्यो हेर्नुहोस्, त्यो डाँडो सानो फुच्चे डाँडो छ नि,
नेपाली रहेछ त नि यो त।
यो थप्रे गयो भनेपछि बाक्लो
ल
त्यही हो,
रहेछ थप्रे त्यहाँ है,
है त, म त्यसो हेर्छु है त कति
ठुलै रहेछ नि।
बाक्लो रहेछ नि थप्रे त्यहाँ।
म यहाँ लोकेसन क्याप हान्छु है त,
कति बिक्री गर्छ अरे कि
हो, यहाँ त बेसरी रहेछ मान्छे त। आमा
लोकेसन गर्छु है त।
हाम्रो मोबाइल
उडाएर के हुन्छ र?
भारतको मोबाइलबाट खिचौँ न।
मेरो मोबाइल छैन। मोबाइल
क्या चिसो हो क्या हावा नि। र र र र र र
यहाँ त डेटिङ गर्ने ठिक रहेछ कि केटीहरू आयो यहाँ।
त्यही भएर त बसिरह नि त तल। कहाँ देख्ने है दमौली देखाउनु जस्तो तनाउनै नपरेन है कि लमजुङ पऱ्यो?
तनाउने त।
हजुर, फोटो यसरी खिच्नु मिल्छ नि त सर यहाँ।
तनाउनै पऱ्यो नि
हो त्यही हो थप्रे क्या।
त्यही हो, फोटो खिच्दैन मेरो एउटा
कोरोना आयो कोरोना।
कोरोना।
फेसबुकमा
के अरे गलेगाउँ भ्यू टावर होइन, गलेगामकोट भ्यू टावर,
गलेखामकोट गलेखामकोट।
गलेगामकोट भ्यू टावर
फोटो खिच्द यताबाट हाम्रो गाउँ देखाउँ।
10-12 किलोमिटर। बाटो चाहिँ खतमै भन्नुपर्छ।
ल म चाहिँ अब ल
ल
यता के मलाई सिङ्गल
त्यताबाट खिच्दा त फोटो
यो गलेगाउँको भ्यू टावरको सिन चाहिँ केटाहरू चाहिँ फोटो खिच्नैमा व्यस्त छ।
ल त निकै मऱ्यो।
फोटो खिच्नु उताबाट त अँध्यारो आउँछ कि यसरी आउने
ल एउटा चाखिदिउँ यो।
यहाँ
ल अनि पछाडि जानु यसरी जानु नि त नि।